निर्मला कुर्मीलाई न्यायको माग गर्दै आन्दोलनरत रुबी खान सहितका अधिकारी प्रहरीको नियन्त्रणमा। निर्मला कुर्मी प्रकरण रुबी खान सहित केही अधिकार कर्मीहरूलाई प्रहरीले लग्यो। गण्डकीमा रहने मन्त्रालयको कार्यक्षेत्र टुङ्गाइने। राष्ट्रपतिको 5 वर्ष कार्यकाल पूरा भएकै दिन नयाँ राष्ट्रपति बहाली हुनुपर्ने नेपाली काङ्ग्रेसको माग। 11 स्थानीय तहको अनधिकृत कर्मचारी नियुक्त प्रदेश लोकसेवाद्वारा बदर। यसरी बन्दैछ नयाँ संसद भवनको भव्य संरचना। म नराम्रो गर्दैन, नराम्रो गर्यो भन्ने कुरा तपाईहरूले सुन्नु पर्दैन, ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलको भनाई। श्रीलङ्काकी राजदूत सिंहदरबारमा मन्त्री स्वदेश प्रस्थान, विवाद र विरोधमा बालेन्द्र शाह। काठमाडौँको आन्तरिक विमानस्थलमा अख्तियारको छापा, अन्तर्राष्ट्रियतर्फ इटालियनको झोलाभरि भारतीय पैसा। गृहमन्त्री रवि लामिछानेलाई तत्काल बर्खास्त गर्न सुन्दरमणि दीक्षितको माग। रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै जनकपुर धाममा प्रदर्शन र चक्काजाम। रवि लामिछानेको पुतला दहन गरियो। हरिबोल गजुरेले प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार बने। म्याच र स्पट फिक्सिङको आरोपमा 2 खेलाडी पक्राउ, केही खेलाडी अनुसन्धानको घेरामा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिदिए जसपालाई सरकारमा जाने बाटो बन्द। लुम्बिनीमा राष्ट्रिय सभाको उपनिर्वाचन, काङ्ग्रेसबाट 3 जना सिफारिस। प्रदेशसभामा विश्वासको मत जुटाउन काङ्ग्रेसमा दौडधुप गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री। लौन गृहमन्त्री रवि सके काम गरेर देखाऊ, नसके सरकार छाडेर हामीसित आऊ, सडक सङ्घर्षमा रहेका युवाहरूको भनाई। प्रदेशमा मन्त्रालय घटाउँदैछौँ, खर्चभार कटौती गर्दैछौँ, प्रधानमन्त्री प्रचण्ड। मन्त्रालय घटाएर खर्च कटौती गर्न प्रधानमन्त्रीको प्रस्ताव, सत्ता साझेदार दलका शीर्ष नेताहरू समेत सहमत। प्रधानमन्त्री प्रचण्ड र सभामुख घिमिरेबीच भेटवार्ता के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। सोलुखुम्बुको कागेल डाँडा विमानस्थल 7 वर्षदेखि प्रयोगविहीन। यी 4 प्रदेशमा हुनेछ आज राति भीषण वर्षा, सतर्कता रहन मौसम विभागको आग्रह। अपहरणपछि भारतमा लगी हत्या, 2 नेपाली सहित 3 भारतीय पक्राउ, 5 जना प्रहरीको नियन्त्रणमा। दाङमा अवैध काठसहित 4 जनालाई प्रहरीले समात्यो। गेडागुडीमा जडीबुटी मिसाएर खाँदा 2 जनाको मृत्यु, 4 जना सिकिस्त। ब्याङ्कको ब्याज घट्ने सङ्केत आइसकेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा श्रेष्ठ नियुक्त। प्रदेश 1 नेपाली काङ्ग्रेसको प्रमुख सचेतकमा भूपेन्द्र राई। राष्ट्रपतिको निर्वाचन माघ 28 भित्रै हुनुपर्छ नेपाली काङ्ग्रेसको माग। र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चलाउन थाले अवैध संरचनामाथि धमाधम डोजर। स्थानीयवासीहरू आक्रोशित भए ढुङ्गामुढा। डोजरको सिसा फुट्यो, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। उपसभामुख राणा मगरको आज शपथ। र नायक तथा अभिनेता पल शाहले सफाई पाएसँगै आयो ठुलो खबर, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। जेठभित्र देशभर सङ्गठन विस्तार गर्ने रासपाको निर्णय। नेपाली बजारमा सुनको भाउ घट्यो, कति पुग्यो तोलाको। क्यालिफोर्नियामा गोली प्रहार, 10 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बाँकेकी निर्मला कुर्मीको शङ्कास्पद मृत्युको चित्त बुझ्दो छानबिन गरी दोषीलाई कारबाहीको माग राख्दै प्रदर्शनमा उत्रिएका रुबी खान सहितका अधिकार कर्मीहरू प्रहरीको नियन्त्रणमा परेका छन्।
बबर महल अगाडि प्रदर्शन गरिरहेका बेला खान लगायतका अधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालत अगाडिबाट रोबी खान सहित 7 जना पक्राउ परेको बताइएको छ। अहिले उनीहरूलाई सिंहदरबार स्थित प्रहरी कार्यालयमा राखिएको छ। 2076 चैत्र 14मा भारतमा निर्मलाको शङ्कास्पद मृत्यु भएपछि उनीहरू निरन्तर आन्दोलनमा जुटेका छन्। यसबीच सरकारी छानबिन समिति बन्यो। जिल्ला प्रहरी कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान पनि गरे, तथापि पीडित पक्ष न्याय पाउनेमा आश्वस्त हुन सकेको छैन। मुद्दा अदालतसम्म जान सकेकै छैन। उल्टो मुख्य आरोपित रहेका काङ्ग्रेस नेता बादशाह कुर्मी हालै बाँके 3 क्षेत्र नम्बर 2 बाट प्रदेश सभाका सदस्य निर्वाचित भएका छन्। पुसको कठाङ रिदो चिसोमा न्यायका लागि गुहारेको 24औं दिन भइसक्यो। न्यायको लागि हरेक दिन धाउँदा उनीहरू गलिसकेका छन्, तर आत्मबल भने गलेको देखिँदैन। एकल महिला निर्मला कुर्मीलाई बेपत्ता पारिएको घटनामा दोषीलाई कारबाहीको माग गर्दै आन्दोलनरत महिलाहरू जबसम्म न्याय सुनिश्चित हुँदैन तबसम्म पछाडि नहट्ने प्रणमा रहेका छन्। आन्दोलनमा नेतृत्व गरिरहेकी महिला अधिकारकर्मी कुर्मी खान न्यायका लागि जति भौतारिँदा पनि कसैले आवाज नसुनेकोमा गुनासो गरेकी छन्। गृहमन्त्री रवि लामिछानेले केही दिन अगाडि माइती घरमै प्रदर्शनकारीहरूलाई भेट्न आए पनि आफ्ना कुरा मात्रै सुनाएर हिँडेको भन्दै प्रदर्शनकारीहरू थप असन्तुष्ट देखिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिनकी नवजात शिशु छोरी फाल्ने बाबु विरुद्ध सुनसरी प्रहरीले मुद्दा दर्ता गरी कारबाही अगाडि बढाएको छ। नवजात शिशुलाई सुनसरीको दुबई नगरपालिका 10 का 33 वर्षीय अमितलाल चौधरीले बराहा क्षेत्र नगरपालिका 2 को 4 कोसे जंगलमा फालेका थिए। अमितलाई पक्राउ गरी ज्यान मार्ने कसुरको मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिएका छन्। उनले सोमबार जिल्ला अदालत सुनसरीबाट म्याद थप गरी अमितलाई हिरासतमा राखेर घटनाको अनुसन्धान थालिएको बताएका हुन्। अमितसँगै पक्राउ परेकी उनकी श्रीमती बिन्दु चौधरीलाई भने प्रहरीलाई रिहा गरिदिएको छ। उनले नवजात शिशु जंगलमा फालेको घटनामा बिन्दुको संलग्नता नदेखेकाले उनलाई रिहा गरिएको हो। माघ 4 गते जन्मेकी शिशुलाई चौधरीले 6 गते बराहा क्षेत्र नगरपालिका 2 को 4 कोसे जंगलमा लगेर फालेका थिए। जंगलमा वस्तु चराउन गएका गोठालाले नवजात शिशुलाई देखेपछि जनप्रतिनिधि र प्रहरीलाई खबर गरेका थिए। बराह क्षेत्र नगरपालिकाका जनप्रतिनिधि र इलाका प्रहरी कार्यालय चतराको टोलीले तत्काल नवजात शिशुको उद्धार गरी उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्ना गरेका थिए। शिशु माघ 4 गते बीपी प्रतिष्ठानमै जन्मिएको चिकित्सकले बताए प्रस्ताव प्रहरीले शनिबार अमित र बिन्दालाई पक्राउ गरेको थियो। बिन्दालाई रिहा गरेसँगै शिशुलाई आमाको जिम्मा लगाइएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले बताएका छन्। बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीले नवजात शिशुलाई हत्या गर्ने उद्देश्यले जंगलमा फाल्ने बाबुलाई पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाउने सुनसरी प्रहरीलाई धन्यवाद दिएका छन्। उनले जनप्रतिनिधि र प्रहरीले बेलैमा शिशुको उद्धार गरी ज्यान बचाउन सफल भएको बताए भने इलाका प्रहरी कार्यालय धरानका 3 जना महिला प्रहरीलाई कुरुवा राखेर शिशुको उपचार गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले राष्ट्रपतिको निर्वाचन समयमै गरिनुपर्ने बताएको छ। सरकार र निर्वाचन आयोगलाई समयमै राष्ट्रपतिको निर्वाचन गर्न ध्यान आकर्षण गराउने निर्णय गरेको सोमबार सभापति शेरबहादुर देउवाको निवास धुमारयमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकले गरेको हो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले राष्ट्रपति निर्वाचन समयमै हुनुपर्ने बताएका छन्। कुनै पनि कारणले राष्ट्रपति निर्वाचन पछाडि सार्न हुन्न। उनले भने कुनै कानुनी ऐनमा समस्या छन् भने पनि समस्या समाधान गरिनुपर्छ। उनले राष्ट्रपति निर्वाचन प्रक्रिया अगाडि बढाउन निर्वाचन आयोग र सरकारलाई ध्यान आकर्षण गरिएको बताएका छन्। गत पुस 26मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसले आफूहरू प्रमुख प्रतिपक्षमै रहेको बताइरहेको छ। यसबीचमा काङ्ग्रेसले सभामुख र उपसभामुखमा उम्मेदवारी समेत दिएको थियो। दुवै पद सत्ता साझेदार दलका साझा उम्मेद्वारले जितेका थिए। काङ्ग्रेसले राष्ट्रपति निर्वाचनमा अरू दलको सहयोग लिएर उम्मेदवारी दिने निर्णय समेत गरेको छ। राष्ट्रपति निर्वाचनमा नेकपा माओवादी केन्द्रले साथ दिने विश्वासमा काङ्ग्रेस रहेको छ भने प्रधानमन्त्री प्रचण्डले केही दिन अघि बालुवाटारमा सर्वदलीय बैठक गरेर संवैधानिक पदहरूमा दलहरूबीच छलफल गर्नुपर्ने प्रस्ताव राखे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फरक मत राखेका थिए। काङ्ग्रेसले भने राष्ट्रपति आफूहरूले पाउनुपर्ने बताइरहेको छ। राष्ट्रपति निर्वाचन फागुन 29बाट पनि उता लैजाने प्रयास हुन लागेका छन्, त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ, महतले भने। संविधान र निर्वाचन कानुनका व्यवस्था बाँझेकाले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन तोकिएको छैन। संविधान अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ, तर निर्वाचन कानुनमा राष्ट्रपतिको कार्यकाल सकिनुभन्दा एक महिना अघि नै नयाँ राष्ट्रपति निर्वाचित गरिनुपर्ने व्यवस्था छ। यो विषय आपसमा मेल नखाने देखिएकोले ऐन मिलाएर राष्ट्रपति निर्वाचन गर्न काङ्ग्रेसले माग गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको जनकपुर धाममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। भारत गएका दुईजना युवाको अपहरणपछि हत्या भएपछि सोमबार बिहान मृतकका आफन्त तथा स्थानीयले प्रदर्शन गरेका हुन्। आइतबार बिहान 2:30 बजे जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 का 22 वर्षीय विष्णु शाहको शव फेला परेको थियो। घटनाको बारेमा बताउँदा समेत प्रहरीले बेवास्ता गरेको पीडित पक्षले आरोप लगाएको छ। उनीहरूको शव फेला परेपछि गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आन्दोलन गरिएको छ। भारतको सीतामढी जिल्ला बेला परिहारमा गाडिएको अवस्थामा लास भेटिएको थियो। गत पुस 27 गते नै भारतमा आफन्तको घरमा जाँदा सम्पर्कविहीन भएका थिए। सम्पर्कविहीन भएको केही दिनपछि शाहका परिवारले प्रहरीलाई खबर गरेको थियो। भारतीय प्रहरीसँग समन्वय गरी प्रहरीले अनुसन्धान गरिरहँदा उनीहरूको शव फेला परेको हो। यसमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई नेपाल र तीनजनालाई भारतबाट पक्राउ गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरिएको निष्कर्ष निकालेको छ। 32 पुतली स्थित अनुपम फुड ल्यान्डमा काङ्ग्रेस नेता शेखर कोइराला समूहको बैठक जारी रहेको छ। बैठकमा नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको बताएका हुन्। विश्वासको मत दिएर गल्ती गरियो भन्ने कुरामा कति साथीहरूले गल्ती गरियो भन्नुभएको छ। कतिपय साथीहरूले यत्रो गठबन्धन गरेर जाँदा माओवादीले स्वार्थका निम्ति गए पनि हामीले ढोका बन्द गर्न हुँदैन थियो, यस्तो द्वन्द्व हुँदैन थियो, प्रतिपक्षमा बस्नुपर्छ भन्ने तर्क पनि छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने पनि छ। बैठकमा सहभागी सांसद चन्द्र भण्डारीले भने। भण्डारीले नेपाली काङ्ग्रेसभित्र स्पष्ट दृष्टिकोण नभएको बताउँदै पार्टी प्रतिपक्षमा बस्ने वा अझै पनि राष्ट्रपति पाउँछु कि भनेर हिँड्ने प्रवृत्ति नरोकिएको बताएका छन्। गठबन्धन गरेर निर्वाचनमा गयौं, काङ्ग्रेस ठूलो पार्टी पनि भयो, जनता समक्ष विकास निमित्त प्रतिबद्धता व्यक्त गरे, तर सरकार गठनका बेला गठबन्धन किन टुट्यो? हामीले अहिलेको अवस्थामा किन सरकारलाई विश्वासको मत दियौं? तमाम प्रश्नहरू उठेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विपक्षी दल नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलमा दावी गर्दै संघीय संसद सचिवालयलाई पत्र पठाएको छ। आइतबार काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रतिपक्षी दलले पाउने सेवा सुविधा माग गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा व्यवस्थापन महाशाखामा निवेदन दिएका हुन्। सचिवालय स्रोतले दिएको जानकारी अनुसार प्रमुख सचेतक लेखकले आज महाशाखामा निवेदन दिएका छन्। काङ्ग्रेसका रमेश लेखकले प्रतिपक्षी दलले पाउने सेवा सुविधा माग गर्दै निवेदन दिनुभएको छ। आज सार्वजनिक बिदा भएकाले भोलि मात्रै सार्वजनिक गर्छौं, सचिवालय स्रोतले भन्यो। गत पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसले आफूलाई प्रतिपक्षी दलको रूपमा उभ्याउँदै आइरहेको छ। यता नेपाल मजदुर किसान पार्टीले सरकारलाई विश्वासको मत दिने दल प्रतिपक्षी नहुने भन्दै आफूलाई विपक्षी दल बनाउनु पर्ने माग गर्दै शनिबार सभामुखलाई नै निवेदन दिएको थियो। संघीय संसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐन अनुसार प्रमुख विपक्षी दल र विपक्षी दलको नेताले विशेष भत्ता, बैठक भत्ता, सञ्चार सुविधा अन्तर्गत टेलिफोन, इन्टरनेट र पत्र पत्रिकाका लागि मासिक रकम, आवास सुविधा, फर्निचर खर्च, निजी सचिवालय लगायत विशेष सुविधा प्राप्त गर्दछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न देशभर सर्कुलर गरिएको छ। नेकपा एमालेका सांसद कोइरी महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन्। गृह मन्त्रालयले कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले लिखित रूपमा पत्रचार गरेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले संविधानको व्यवस्था व्यवहारिक कार्यान्वयन नगर्ने हो भने त्यो कार्यान्वयन गर्नका लागि होइन भनेर घोषणा गर्न प्रस्ताव गरेका छन्।
गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले जानकारी दिए। उनले भने, देशभर सर्कुलर जारी गरेका छौँ।
उनले संसदमा संविधान च्यात्न र माच्न खोज्नेहरूको उपस्थित जबरजस्ती बलियो बनिरहेको बताएका छन्।
सांसद कोइरीलाई नियन्त्रणमा लिन प्रहरी लागिरहेको जानकारी दिँदै प्रवक्ता राईले भने, छिट्टै समात्छौँ, उनलाई पक्राउ बारे प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद देखिएको छ।
प्रतिनिधि सभाको शनिबारको बैठकमा उपसभामुखी उम्मेद्वार मुक्ति कुमारी यादवलाई समर्थन गर्दै नेता चौधरीले भने संविधानलाई नष्ट गर्नका लागि पूर्व प्रधानमन्त्रीहरू ढुकेर बसिरहनु भएको छ।
माघ 6मा गृह मन्त्रालयले कोइरीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्टि जनाएको थियो। सांसद कोइरी महोत्तरीको गौशाला नगरपालिका 2 का स्थानीय हुन्।
त्यस्ता व्यक्तिहरूको उपस्थित संसदमा महत्त्वपूर्ण भयो भने फेरि संविधान च्यात्ने काम हुन सक्छ, संविधान धुजा धुजा हुन सक्छ।
कोइरीलाई पक्राउ गर्ने बारे गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको थियो। उप प्रधानमन्त्रीज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ।
नेता चौधरीले संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको उपसभामुखमा सांसद मुक्ता कुमारी यादव उपयुक्त हुने बताएका छन्। हाम्रो संविधानले भूगोल, जाति, लिङ्ग र वर्ग क्षेत्रको समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ।
राष्ट्र सेवक कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पुलपक्ष गर्न आदेश दिएको छ।
त्यही अनुसार हो भने झापाबाट सभामुख निर्वाचित हुँदा उपसभामुखका लागि मुक्ता कुमारी यादव योग्य हुनुहुन्छ।
2070 मङ्सिर 29मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा परेका छन्।
म उहाँलाई संविधानको व्यवस्था बमोजिम यो सदनको उपसभामुखमा निर्वाचित गर्न आह्वान गर्दछु, चौधरीले अगाडि भने।
अदालतबाट जारी पक्राउ पूर्जी प्रहरीसँग छ।
यदि होइन भने हामी नेपालको संविधानको व्यवस्था देखाउनका लागि हो, भन्नका लागि हो, कार्यान्वयन गर्नका लागि होइन भनेर घोषणा गरौँ।
प्रधान कार्यालयले सो पूर्जी अहिले देशभरका प्रहरी युनिटहरूमा पठाएको छ। सांसद कोइरीमाथि 2072 को मधेस आन्दोलनमा सशस्त्र प्रहरीका अक्षय थमन विकलाई लखेटेर हत्या गरेको आरोप छ।
उनले सेटिङमा देश चलाउन चाहनेहरू सधैँ शक्तिशाली हुँदा संविधान र कानुनको शासन ओझेलमा परेको दावी गरेका छन्।
चुनाव अघि जसपा छाडेर एमाले प्रवेश गरेर उनी चुनावमा होमिएका हुन्। उनी विरुद्ध प्रेमबहादुर विकले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा कर्तव्य ज्यान मुद्दाको जाहेरी दिएका थिए। सो मुद्दामा तारिक गुजारेर उनी फरार भएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाले सार्वजनिक जग्गा मिचेर बनाइएका घर र संरचनामाथि डोजर चलाएको छ। आइतबार डोजर लगाएर भत्काएको छ। नगर प्रमुख हर्क साम्पाङको निर्देशनमा अतिक्रमण गरी बनाइएका घर भत्काउने अभियान थालेको हो। आज आइतबार ठूलो सङ्ख्यामा सुरक्षाकर्मीसहित डोजर लगाएर धरान उपमहानगरको वडा नम्बर 5 मा रहेको अँधेरी खोला किनारको जग्गामा निर्मित घर भत्काइएको छ। सो स्थानमा मुना चौधरी लिम्बूको नाममा रहेको एक तले घरमा डोजर लगाएर भत्काइएको छ। सो क्रममा केही बेर स्थानीयवासी र सुरक्षाकर्मीबीच झडप समेत भएको छ। झडपका कारण डोजरको सिसा फुटेको र केही स्थानीय व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। ठूलो सङ्ख्यामा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीले तत्कालै स्थिति नियन्त्रणमा लिएका थिए। धरान 5 को खार खोला र अँधेरी खोलाको सङ्गम स्थलमा नगरपालिकाले बहुजातीय रङ्गशाला बनाउने निर्णय गरेको छ। सो सार्वजनिक क्षेत्रमा अतिक्रमण गरेर पक्की घर बनाइएपछि उक्त संरचना आज हटाइएको हो।